श्रम स्वीकृतिका लागि अनलाइन प्रणाली लागू भएपछि तालचा स्थित वैदेशिक रोजगार विभागको कार्यालय श्रमग्राममा घण्टौं लाइन लाग्नुपर्ने बाध्यता पुरै हटेको छ। प्रदेशबाटै श्रम स्वीकृति दिन सुरु भएसँगै अहिले तालचामा श्रम स्वीकृति लिनेको चाप घटेको छ। अबको केही दिनभित्रमा देशको सबै प्रदेशमा श्रम स्वीकृति लगायतका काम गर्ने गरी कार्यालय खुलिसक्ने विभागले जनाएको छ। कर्मचारी दरबन्दी कटौतीपछि समस्या बल्झेको छ। सेवाग्राहीको चाप बढेसँगै कर्मचारीको संख्या पनि बढाउँदै लगिने श्रम विभागको योजना छ। आगामी दिनमा विभागले सेवाग्राहीलाई थप सुविधा बढाउँदै लैजानेछ। सेवाग्राहीलाई कुनै पनि समस्या हुन नदिने र श्रम स्वीकृतिका लागि आउने सबै सेवाग्राहीले सहज रूपमा तोकिएकै दिनमा श्रम स्वीकृति लिन पाउने व्यवस्था मिलाइने वैदेशिक रोजगार विभागले जनाएको छ।
अहिले चाहिँ हाम्रो यो कार्यालयका अतिरिक्त जनकपुर, बुटवल, पोखरा र सुर्खेतबाट सेवा सुरु भइसकेको छ र निकट भविष्यमै अब धनगढी र जनकपुरबाट पनि हामी यो श्रम स्वीकृति सम्बन्धी सेवालाई चाहिँ विकेन्द्रित गर्ने चाहिँ उसमा गएका छौँ। र त्यो सँगसँगै हामीले आउने सेवाग्राहीहरूलाई अलिक सजिलो होस्, कम्तीमा चाहिँ लामो लाइन बस्नु पर्दा उहाँहरूलाई नै समस्यालाई मुक्त गर्नका लागि हामीले बस्ने बेन्चसम्मको व्यवस्था गरेका छौँ, खानेपानीको चाहिँ व्यवस्था चाहिँ भएको छ र हामीले वाइफाईको पनि व्यवस्था चाहिँ त्यहाँ गरेका छौँ। त्यसले गर्दा पनि सेवाग्राहीलाई चाहिँ एउटा हाम्रो विकेन्द्रीकृत भएको हुनाले पनि उहाँहरूलाई चाहिँ अब हामी कहाँ सेवाग्राहीहरू बाँडिनुभयो र उहाँहरूले आज आयो भने आजै सेवा लिन सक्ने किसिमको वातावरण चाहिँ निर्माण भएको छ।
कामदारका रूपमा विदेश जानु पूर्व र पुनः विदेश जाँदा श्रम स्वीकृति लिनुपर्छ। प्रदेशबाटै श्रम स्वीकृति दिन सुरु भइसकेकाले श्रम स्वीकृति लिन युवाहरूलाई जाडोमा पनि बिहानबाट लाइनमा बस्नुपर्ने बाध्यता हटेको छ। अनलाइन सिस्टममा लागू भएपछि पहिलेको जस्तो लामो लाइन बस्नुपर्ने झन्झटबाट मुक्त भएको छ। कार्यालयका कर्मचारीले सेवाग्राहीलाई अहिले पनि ससानो काममा पनि दुःख दिन भने छाडेका छैनन्। पहिलेको भन्दा केही सुधार भए पनि पूर्ण रूपमा लामो लाइन बस्न पर्ने समस्या नहटेको सेवाग्राहीको गुनासो छ।
विगतको समयभन्दा अहिले धेरै नै सहज भइरहेछ काम गर्नको लागि। पहिला जस्तो यताउता थिएन, अहिले भनेको धेरै सहज भइरहेछ काम गर्नको लागि। विगतका वर्षहरूमा अब त्यही हो, आफ्नो एजेन्टहरूले के गर्थ्यो यताउता, अब घुस खाने के गर्ने, काम चाहिँ बन्थ्यो बन्न चाहिँ, तर थोरै दिन पैसा नखुवाई चाहिँ कामै बन्ने थिएन। त्यसो अहिले चाहिँ पैसा नखुवाइकन सजिलै सहज रूपले नै काम बन्न सक्दो रहेछ अहिले चाहिँ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले अनलाइन प्रणाली सञ्चालनमा ल्याएसँगै विदेश स्थित नेपाली दूतावास, कन्सुलर सेवा विभाग, राहदानी विभाग, अध्यागमन विभाग, वैदेशिक रोजगार विभाग, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय र वैदेशिक रोजगार प्रवर्धन बोर्डलाई यो सिस्टमले एउटै सर्भरमा जोडेको छ। प्रदेश कार्यालयले श्रम स्वीकृति दिएपछि मेनपावर कार्यालयहरूलाई पनि प्रदेशमा जानुपर्ने दबाव परेको छ। कामदारले जिल्लाबाट पासपोर्ट बनाउने र आफूलाई पाएक पर्ने देशका लागि भिसा प्रक्रिया सुरु गर्न सक्छन्। मेडिकल चेक जाँचको काम पनि प्रदेशबाटै भएपछि कामदारले विदेश जाने बेला उड्नको लागि मात्र काठमाडौँ आउनुपर्ने विभागको दावी छ। बिजनेस प्लस टेलिभिजनका लागि राजकुमार घिमिरेको रिपोर्ट।